खरबौं आम्दानी बढाउन बालेनले लगाए नयाँ ट्रिक। बालेनलाई साथ दिन सुनिता डंगोलले उठाइन् निकै ठूलो जोखिम। डंगोलको निशानामा काठमाडौँका घरबेटीहरू, एमालेको भोट घट्ने खतरा। प्रधानमन्त्री बालेन शाहले सर्प पनि मर्ने लौरो पनि नभाँचिने गरी नयाँ ट्रिक लगाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा मतदाताको मन नदुखाएका बालेनले एमालेबाट निर्वाचित कार्यवाहक मेयर सुनिता डंगोलबाट आफूले चाहेको काम पुरा गराएका छन्। मतदाता चिडिने डरले यसअघि काठमाडौँका घरबेटीलाई करको दायरामा ल्याउन नचाहेका बालेनले प्रधानमन्त्री भए लगतै देशभरका स्थानीय तह मार्फत घरबहाल करलाई व्यवस्थित गर्ने नीति लिएका छन्। उनको नीति काठमाडौँ महानगरपालिकाबाट कार्यान्वयन हुन थालेको छ। सुनिता डंगोलले बनाएको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम मार्फत महानगरभित्र भाडामा लगाएको घर अब अनिवार्य दर्ता हुनुपर्ने व्यवस्था गरेकी छिन्। नयाँ नीति अनुसार महानगरभित्र बहालमा लगाइएका घर जग्गा तथा सम्पत्ति अनिवार्य दर्ता गर्नुपर्ने र एकीकृत करदाता परिचय पत्र नम्बर पनि दिइनेछ। नीति तथा कार्यक्रमको बुँदा नम्बर 53 र 54मा घर जग्गा तथा सम्पत्ति अनिवार्य दर्ता गर्नुपर्ने र एकीकृत करदाता परिचय पत्र नम्बर पनि उल्लेख छ। यो नीतिले घर बहाललाई औपचारिक प्रणालीमा समेट्न महत्त्वपूर्ण भूमिका खेल्ने सङ्केत गरेको छ। सुनिता डंगोलले घरबेटीलाई ट्र्यापमा पार्न गरेको यो नीतिले उनीको लागि जोखिम हुने विश्लेषण हुन थालेको छ। महानगरभित्रका 90% घरबेटी उनैको मतदाता हुन्। घरबेटीलाई करको दायरामा ल्याउने निर्णयले रासोपाकै मत बढ्ने र सुनिताका कारण एमाले कमजोर हुने एमालेकै नेताहरूको विश्लेषण छ। अहिले काठमाडौँका अधिकांश घरबेटी घरबहाल करको दायरामा छैनन्। हरेक घर भाडामा लगाएको भए पनि उनीहरू करको दायरामा नआउँदा वार्षिक अरबौं रकम राज्यलाई घाटा लाग्ने गरेको छ। काठमाडौँ महानगरले यो नीति ल्याएको भए पनि देशभरका अरू पालिकाहरूले पनि घर बहाल करलाई कडाइ गर्नेछन्। बालेन सरकारले नीतिगत निर्णय गर्दै बहाल करलाई व्यवस्थित गर्न दिएको निर्देशन अनुसार अब देशभरका घरबेटी बहाल करमा दर्ता हुनुपर्नेछ। घर बहाल कर स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्ने भएकाले प्रधानमन्त्री शाह वा राजसभा आलोचनाबाट मुक्त हुनेछन्।